यहाँ तत्कालीन शाही नेपाली सेनाका जल्लादहरूले यहाँ गाउँमा हाम्रो खेतीपाती स्याहारेपछि हाम्रो थारू बस्तीहरूमा विशेष गरिकन बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, दाङ, देउखुरी लगायतको यो थारुवान बस्तीहरूमा खेतीपाती स्याहारिसकेपछि पेन्डे खाने चलन हुन्छ। त्यो पेन्डे खाने क्रममा एक अर्काको घरमा जाने खाने खुसियाली साटासाट गर्ने अवस्थामा तत्कालीन शाही सेना यो बस्तीमा आइपुग्यो र यो बस्तीबाट युवाहरूलाई सडकमा लगेर, बस्तीका युवाहरूलाई सडकमा लगेर लाइन लगाएर शाही नेपाली सेनाका तत्कालीन शाही नेपाली सेनाका जल्लादहरूले विभत्स 9 जना युवाहरूको विभत्स हत्या गरे र त्यो रक्तरञ्जित भूमि हो, यो शहीदहरूको रक्तरञ्जित भूमि, यो ऐतिहासिक सङ्घर्षको भूमि पनि हो। बेल्ला बन्जाडी किसान सङ्घर्ष यहाँको दाङको ऐतिहासिक महत्त्व राख्दछ भने, सङ्घर्षका इतिहासमा ऐतिहासिक महत्त्व राख्दछ भने कञ्चनपुरमा भीमदत्त पन्तले चलाउनु भएको किसान सङ्घर्ष, पूर्वमा सूर्यनाथ या राम यादवहरूले चलाएको किसान सङ्घर्ष, चुपानी जुगेडी सङ्घर्ष, यो किसान सङ्घर्षको ऐतिहासिक भूमि हो। र यो बेल्ला बन्जाडीको यो आज हामी शहीदहरूको रक्तरञ्जित भूमिमा हामी आइपुगेका छौँ र हाम्रो यो शहीद परिवार, यो हाम्रो जनसङ्घ विस्तारको अभियानमा शहीद परिवारहरूलाई भेटघाट गर्ने, जनताका समस्याहरू बुझ्ने, जनताका मुद्दाहरू पहिचान गर्ने, जनसम्बन्धलाई विस्तार गर्ने र हाम्रो टुटेका कडीहरूलाई जोड्ने क्रममा आज हामी यहाँ आइपुगेका छौँ र शहीद सम्मान आज शहीदहरूको भेटघाट र सम्मान कार्यक्रम हामीले हाम्रो पार्टीको आयोजनामा राखेका छौँ। र आजको यो सम्मान कार्यक्रममा सहभागी हाम्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका स्थायी समिति सदस्य कमरेड हेमन्त प्रकाश ओली, त्यसै गरी PVM comrade Dhaneshwar Pokharel, PVM comrade Lalbahadur Jagri र हाम्रा पिभिएम तथा पार्टीका पिभिएम तथा हाम्रो 4 नम्बर ब्युरोका ब्युरो इन्चार्ज कमरेड अटल लगायत हाम्रा डिसिएम कमरेडहरू र सिसिएम कमरेडहरू र हाम्रो शहीद परिवारजन सबैमा म दाङ जिल्ला पार्टीको तर्फबाट क्रान्तिकारी अभिवादन व्यक्त गर्दै र म आजको यो शहीद परिवार सम्मान कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु र सम्पूर्ण शहीद परिवारजनलाई म आफ्नो ठाउँमा आसन ग्रहणका लागि पनि हार्दिक अनुरोध गर्दछु। र अब सम्मान कार्यक्रमका निम्ति सम्मान कार्यक्रम सम्मान गरिदिनु हुन हाम्रो पार्टीका स्थायी समिति सदस्य कमरेड हेमन्त प्रकाश ओली सुदर्शनलाई म अनुरोध गर्दै म शहीद परिवारजनका नामहरू क्रमशः पढ्ने छु र शहीद परिवारजनहरू अगाडि आइदिनुहुन्छ। कमरेड पृथ्वीनारायण चौधरी, शहीद पृथ्वीनारायण चौधरीका बुवा स्वयंराज चौधरीलाई सम्मानका लागि म आजका प्रमुख कमरेडलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी शहीद तुलसीराम चौधरीकी आमा रजनी चौधरीलाई सम्मान गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शहीद इन्द्रलाल चौधरीका बुवा सुन्दरलाल चौधरीलाई म सम्मान गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
कसले खोल्यो कहिले खोलेर भेटाउनु बेलामा दिएर गयो भने पनि क्या।
बुहारी आउने हो क्या आएको। आउँछु बुहारी।
शहीद कमरेड ढुन्डीराज चौधरीकी आमा बजारी चौधरीलाई सम्मान गर्नका लागि अनुरोध गर्दछु।
शहीद कमरेड हेलीराम चौधरीको आमा काली चौधरीलाई सम्मान गर्नका लागि अनुरोध गर्दछु। आमा त काठमाडौँ पनि जानुभएको छ चौधरीमा।
कुरा
शहीद कमरेड रामप्रसाद चौधरीको आमा फुलमानी चौधरीलाई सम्मान गर्नका लागि अनुरोध गर्दछु। लामो लगाइदिनु।
पर्दैन पर्दैन।
अब शहीद कमरेड विनोद चौधरीकी आमा चेरुनी चौधरीलाई सम्मान गर्नका लागि अनुरोध गर्दछु।
कार्यक्रमले गर्दा हात उठेको लाग्छ।
चेरुनी। शहीद बुद्धिराम चौधरीको बुवा, शहीद कमरेड बुद्धिराम चौधरीको बुवा मालिकलाल चौधरीलाई सम्मान गर्नका लागि अनुरोध गर्दछु। तीनजना शहीद परिवारहरू अब यहाँ उपस्थिति हुन सक्नु भएन।
सबैले लगाइदिनु।
कमरेड भिन्डीराज चौधरीको परिवार, त्यस असौरी चौधरी र सुन्तली चौधरीको यो तीनजना शहीद परिवारहरू अब उहाँलाई फेरि हामीले घरमै गएर सम्मान गर्नेछौँ।
यहाँ नै लगा दी।
मलाई नलाग्यो।
र
एकछिन सामूहिक फोटो लिउँ।
अब हामी शहीदहरूले देखाएको रक्तरञ्जित बाटोलाई, शहीदहरूले देखाएको।
एकछिन सबै आउनु पर्यो, बुवाहरू आमाहरू एकछिन सामूहिक फोटो।